फोटो सेसन कार्यक्रम।
त्यो तपाईँले नै भन्दा नि हुन्छ। अलिकति म धन्यवाद दिनु पर्यो सुरुमा चाहिँ के अरे धरान 13 होइन, यहीँ ठिक छ। ब्यानरमा त उहाँहरू बस्नु पर्यो। ल लु, धरान 13 अमरपथ कोलोनी सेवा समाजबाट आउनुभएको यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। यहाँको खाजा व्यवस्थापन कार्यक्रम भनेर चाहिँ यहाँ सुत्नको लागि भनेर आउनुभएको श्रमदाताहरूको लागि खाजा पानी पकाउँदै हुनुहुन्छ। यो चाहिँ व्यवस्थापन गर्नलाई यहाँहरू आउनुभएको रहेछ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हामीले सबै मिलेर काम गरिराखेका छौँ धरान निर्माणमा। यो कुनै व्यक्ति, कुनै संस्था, कुनै जाति, कुनै चाहिँ नि उसमा लक्षित नभएर यो चाहिँ हाम्रो धरान सबैजनाको धरान, हामी सबैजनाको धरानको लागि चाहिँ गरिराखेको काम हो। र यो कामको लागि चाहिँ खाजा खुवाउनु पर्यो भनेर चाहिँ यहाँहरू आउनुभएको रहेछ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई, दाजुहरू, दिदीहरू, बहिनीहरू, होइन भाइहरू, जो जति आउनु भएको छ यो चाहिँ नि अमर सेवा, I mean colony, Amarpath colony सेवा समाजमा आबद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले धेरै लामो समयदेखि श्रम गरिरहेछौँ। यो श्रम किन गरिरहेछौँ त भन्दाखेरि हामीसँग विभिन्न समस्याहरू छन्। खानेपानीको समस्या भयो, होइन, विभिन्न समस्याहरू छन्। समस्यालाई हाम्रो आफ्नै स्तरबाट पनि हामीले चाहिँ कोसिस गरेर समाधान गर्न सक्छौँ, केही राहत पाउन सक्छौँ, दिन सक्छौँ भन्ने बुझेर काम गरिरहेछौँ। यो अत्यन्त अद्भुत काम छ। यसमा सबैभन्दा राम्रो चाहिँ यसको पक्ष के छ भने हामी एउटै फ्यामिली जस्तो भएर यसमा काम गर्छौँ, होइन। यसले एउटा समाजको निर्माण गरिरहेको छ। यो साबुन फ्याक्ट्रीको निर्माण मात्रै होइन, यहाँ यसले चाहिँ एउटा समाजको पनि निर्माण गरिरहेको छ है। दुईवटा कुरा निर्माण भइरहेको छ। हामी यदि यो काम मैले सुरु नगरिदिएको भए यहाँ यसरी आएर चाहिँ यहाँसँग भेट्ने मौका नै हामीलाई मिल्दैन थियो। र यहाँ यतिका मान्छेसँग सँगै बसेर ढुङ्गा कुट्नुको मजा पनि आउँदैन थियो है। यो अब हामी धरानमा एउटा राम्रो काम के गरिरहेछौँ भने धरानमा मेला लाग्ने गर्छ। के मेला लाग्ने गर्छ भने ढुङ्गा कुट्ने मेला लाग्ने गर्छ, ढुङ्गा बोक्ने मेला लाग्ने गर्छ, बिरुवा रोप्ने मेला लाग्ने गर्छ, बिरुवा गोड्ने मेला लाग्ने गर्छ। कति राम्रो मेला लाग्छ, फेरि दैनिक लाग्छ। यसले हाम्रो समाजलाई यसले चाहिँ निर्माण गरिरहेको छ, जोडिरहेको छ भन्ने मैले बुझेको छु। अर्को कुरा चाहिँ यसले के पनि गरिरहेको छ भने हाम्रो स्वास्थ्य पनि बनिरहेको छ कि है। हामी दिनभरि काम गर्छौँ, शरीर पनि दह्रो दह्रो छ, होइन है। घरमा बसेर पेट लडाएर सुतिराख्दा के हुन्छ, सुगर मात्रै बढ्छ, होइन। यहाँ आयो खोलाखोलीमा कुदी हिँड्यो, एक दुईवटा ढुङ्गा के अरे उ गऱ्यो है, चिटचिट पसिना पनि आउँछ, एक्सर्साइज हुन्छ है, सुगर प्रेसर लाग्दैन हामीलाई। त्यो भयो भने अर्को चाहिँ हामीले पैसा पनि बचाइराखेको छौँ क्या, होइन। यति ढुङ्गा भेला गरेर त्यति के कुट्नु के अरे ल कुनै ठेकदारलाई दिउँ त है, कति करोड माग्छ, गर्दैन नि त, सस्तो त छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि त्यो काम पनि गरिरहेको छौँ। विकास काममा हाम्रो आफ्नो श्रमदान र हाम्रो आफ्नो योगदानबाट पनि धेरै धेरै हामीले चाहिँ नि काम गरिराखेका छौँ। विदेशको ऋण लिएर योजनाहरू चल्छ क्या नेपालमा है। हामी देख्छौँ ठुल्ठुलो बाटो बन्यो भन्छौँ, कहाँको त्यो बाटो त ऊ विदेशबाट आइरहेको हुन्छ ऋण ड्याङ ड्याङ। त्यसले गर्दाखेरि त्यो पनि भएन यहाँ, होइन। हामीले ऋण पनि लिनु पऱ्यो र यसरी चाहिँ यो श्रमदान गर्दा धेरै कुराहरू फाइदा छ र हामी सबैको हो यो भन्ने एउटा अपनत्व पनि हुन्छ र त्यसको लागि चाहिँ हामीले गरिरहेका छौँ। र त्यसमा अब काम गरेर चाहिँ नि एकछिन रेस्टहरू गर्दाखेरि खाजा खाने हाम्रो चलन पनि छ र आजको यो चाहिँ नि खाजा चाहिँ अमरपथ कोलोनी सेवा समाजले हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि यहाँहरूलाई धन्यवाद छ र यहाँहरूबाट पनि केही कुराहरू श्रोता दर्शक सामु पनि जाओस्, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु म है।
एउटा सानो सम्मान कार्यक्रम पनि छ सरलाई।
समाजको तर्फबाट केही कुरा राखिदिनु होला। हजुर,
सर चाहिँ।
के हो
ल सम्मान स्वरूप अहिले।
ए ए ए ल
खादा ढाका टोपी
लगाइदिनु न।
लगाइदिनु न।
टोपी लगाइदिनु पर्ने।
ज्वाइँ कहाँ हुनुहुन्छ?
ल दाजुले लगाइदिनुहुन्छ।
हुन्छ हुन्छ।
ल ठिक छ।
यति बेला यहाँहरूलाई यो अमरपथ कोलेनी सेवा समाजको ढाका टोपी
ल खदा माला र टोपीले कहिले छोडेन है, बडो भाग्य मान्छे।
खादा। ल, समाजको तर्फबाट केही कुरा राखिदिइहाल्नु।
नमस्कार सबैजनालाई नमस्कार। पूर्वाञ्चलको एउटा सुन्दर नगरी धरान भनेर चिनिन्छ। यसमा चाहिँ अब धरान उपमहानगरपालिकाका हर्क साम्पाङज्यू मेयर साहब र यस श्रमदान स्थलमा उपस्थित हुनुभएका सबै श्रमदाताहरूलाई अब हार्दिक नमन। अब हामीले चाहिँ अब यो धेरै अगाडिदेखि नै जबसम्म मेयर साहब यहाँ हाम्रो मेयर हुनुभयो त्यहाँदेखि नै हामीले अब यो खाता व्यवस्थापन गर्ने केही अब सहयोग गर्ने, आर्थिक सहयोग गर्ने भन्ने हाम्रो इच्छा थियो। आज अब यस विष्णुपादुका स्थित यो साबुन फ्याक्ट्रीमा जुल्यो भनौँ न। हामी चाहिँ यो अमरपथ कोलिनी सेवा समाजको म चाहिँ अध्यक्ष अम्बिका खड्का।
ए हजुर,
यसमा चाहिँ अब हामीले खाजा व्यवस्थापन गरेको। अब हामी खुसी छौँ। अब हर्क साम्पाङ सरले हाम्रो एउटा धरानको अब आफ्नै नगरपालिकाको मेयर को भन्दा चिन्नुहुन्न, धरानको को भन्दा सबैले चिन्छन् कि काठमाडौँको धरानको।
ए यति कामले प्रख्यात हुनुहुन्छ होइन त?
हजुर, उहाँले चाहिँ एउटा बच्चा बुढा सबैले चिन्छन्।
कामले, नामले।
एउटा त्यस्तो सामु हाम्रो धरानलाई चाहिँ जस राम्ररी अब कामको सिलसिलामा हाम्रो वडामा एक नम्बरमा मेन समस्या भनेको हाम्रो पानीको समस्या हो, धरानको सबै समस्या।
तपाईँको वडामा के के परिवर्तन भयो? ए
उहाँसँग हामीले बाल्टिन गाग्री बोकेर ती ट्याक्रा टुक्री बोकेर उहाँसँग हामी आन्दोलनमा हिँडेको हो। यो मेयर साहब हुनुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडि आन्दोलनमा सँगै थियौँ हामी।
ए सँगै हिजो। ए त्यो साथ दिएको काम लाग्यो अहिले?
एकदम काम लाग्यो। अहिले हामीले 6 महिना हामी पानी किनेर खान्थ्यौँ अथवा हाम्रो घरमा पानी धारामा पानी जुइँदैन थियो।
हो।
आमाको घरमा त झन् वर्षै दिन पानी आउँदैन थियो।
ए
अहिले हाम्रो घरमा 4 तलामा पानी चढिरहेछ होइन, हामीले पानी किनेर खानु परेको छैन। अब पानीको धेरै समस्या भएको ठाउँ हो।
भोटको सदुपयोग भयो जस्तो लाग्यो।
एकदम भयो, एकदम राम्रो भयो, एकदम खुसी छौँ हामी।
त्यही भएर आज साथ सपोर्टको लागि आउनु भएको छ होइन?
हजुर, हामी निसानेमा हुँदा पनि हामी श्रमदान गरेकै हौँ।
हामी सधैँ नै हो।
हजुर।
मेयर साहबसँग चिनिराख्नु भएको छ हामीले।
अब चाहिँ के के गर्नु पर्यो मेयरले तपाईँको वडा अरू समग्र धरानमा?
अब हाम्रो बाटोघाटो हामी 13 नम्बर वडामा अहिले बाटो बन्ने सिलसिला थियो। अहिले टालटुले कार्यक्रम भएको हुनाले हामीले त्यहाँ अवरोध खडा गऱ्यौँ, बन्न दिएन।
ए
अब टालटुले काम चाहिँ यहाँ भएको छैन। म अब 2050 सालमा हामी यहाँ धरान आएको, हामीले यस्तो बाटो यस्तो पिच चाहिँ हामीले देखेकै थिएन।
हजुर हजुर।
मैले भनौँ न, हामीले भन्दा पनि बुवा आमाले त के गर्नुभयो, हामीले चाहिँ देखेकै थिएन। अब त्यति बाक्लो त्यति राम्रो पिच भएको छ, हामीले देख्नै नपाएको अहिलेसम्म भनौँ न। विकास भनेको त अब बाटोघाटो पानी त्यस्तै त हो नि। अब सबै कुरा राम्रै छ। अब यसै गरी राम्रो हुँदै जान्छ। अब 6 महिना त भयो वैशाखदेखि, अब 6 महिना 7 महिना भयो। अब 6-7 महिनामा अब कतिवटा छवटा सातवटा खोलाबाट हामीले पानी ल्याउन सफल हुनुभयो मेयर साहब, हामी सबै भएर ल्यायौँ।
6 महिनामा देखिने गरी चेन्ज ल्याउन सक्नुभयो उहाँले होइन? हजुर।
अथवा बाटोघाटो अब यसरी पिच हामीले देखेकै थिएन, हामीले देख्न पायौँ। अब खानेपानी अफिसमा 400 जना 500 जनाको लाइन हुन्थ्यो, बस्ने केही सुविधा थिएन। अब अहिले बस्ने सुविधाहरू छ, चेयरहरू राखिदिनु भएको छ।
यसलाई म अलिकति काटेँ। अब यो छिट्टै तपाईँले नै बोल्ने हो, छिट्टै हामी अनलाइन सिस्टममा जाँदै अब घरमै बसेर पे गर्ने हो।
ए डिजिटल प्रणालीमा नि अब धरानको महानगर जाँदैछ अब।
हजुर, उहाँले कन्टिन्यू गर्नु।
ए ल, यसबारे प्रश्न पारिदिनु, के भन्नुहुन्छ यहाँले?
होइन, त्यही हो। अब खानेपानी समस्या मेन समस्या हाम्रो खानेपानी हो। त्यो समस्या अब कतिसम्म हल हुन्छ, अब खडेरी लाग्दैछ, अहिलेसम्म त्यो समस्या भएको छैन।
ए हजुर,
अब हाम्रोमा अहिले 4 तलासम्म पानी चढिरहेछ।
खुसी हुनुहुन्छ है? मेयर साहबलाई अलिकति सोध्न चाहे, जस्तो तपाईँ हिजो निर्वाचित नहुँदै गर्दा तपाईँलाई जिताउनको लागि उहाँहरू त्यसरी खट्नु भएको रहेछ, उहाँहरूको साथ सपोर्ट र आजसम्म साथ सपोर्ट गरिराख्दाखेरि कतिको गर्व लाग्छ, मनमा कतिको खुसी हुन्छ?
एकदम खुसी छौँ, एकदम खुसी छौँ।
म त अत्यन्त खुसी छु।
हजुर।
अब जनताले चाह्यो भने हुने हो, जनताले नचाह्यो भने हुँदैन। मैले रहर गरेर साबुन फ्याक्ट्री खोल्छु भने हुन्छ त? यहाँ उहाँहरू आइदिनु भएन भने म एक्लैले के है, केही पनि हुँदैन। म एक्लैले निशानेको पानी ल्याउँछु, पक्वाको ल्याउँछु भनेर एक्लैले गर्नु खोजेको भए हुन्थ्यो। यो सबै म एउटा माध्यम मात्रै हुँ क्या। म यति सरल र यति सरल र यति असल माध्यम म धराने जनताको लागि बनेको छु जस्तो लाग्छ होइन।
अग्रसरता लिनुभयो तपाईँले। हो।
मलाई एक थोपा पनि मेरो व्यक्तिगत स्वार्थ छैन।
छैन।
आजको दिनसम्म कुनै शनिबार मैले आराम गरेको छैन। यहाँ लोकल साथीहरूलाई सोद्धा हुन्छ, उहाँहरू हेर्दा पनि है। आज त म घुम्दा हुन्थ्यो होला नि त, होइन, यसो रमाइलो गर्दा हुन्छ।
घरमै सुतेर बस्दा नि हुन्थ्यो, आज शनिबार हो, सार्वजनिक बिदाको दिन।
शनिबार दिन चाहिँ झन् धेरै मैले मिहिनेत गरिरहेको छु। किन भन्दाखेरि म आफै पनि धरानी जनता हुँ होइन, धरानवासी नै हुँ म पनि। धरान उँभो लाग्दाखेरि हामी सबै उँभो लाग्छौँ। धरान उँधो झर्दा हामी सबै उँधो झर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि धरानको उन्नतिको लागि मैले काम गर्ने हो भनेर लागेको छु। र यहाँहरूले अब साथ सहयोग गरिराख्नु भएको, धेरै लामो समयदेखि गरिराख्नु भएको छ नि। अब हामीले चाहिँ नि अब गिट्टी कुटेको त कहिलेदेखि अब चाहिँ नि जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर भइसकेन, अब पुसो भइसक्यो, 7 महिना भइसक्यो ढुङ्गा बोकेको होइन। कहिलेसम्म बोक्ने भन्नु होला होइन।
5 वर्ष ढुङ्गा बोक्ने दिन चलिरहेको छ कि यो बिचमा केही अरू नयाँ परिवर्तन हुन्छ?
ढुङ्गा चल्छ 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 चल्छ।
चल्छ।
ढुङ्गा बोक्ने भनेको निर्माण गर्ने हो क्या होइन, ढुङ्गा बोक्ने भनेको निर्माण गर्ने।
हो हो,
हामी साबुन फ्याक्ट्री पछाडि बेसार फ्याक्ट्री बनाउँछौँ। मैले घोषणै गरिसकेँ मैले।
त्यसको लागि ढुङ्गा त चाहियो।
फेरि हर्क साम्पाङले जे बोल्छ गरिछाड्छ।
सही।
म नहुने कुरा बोल्दिनँ, बोलेपछि गर्छु है। अब हामीले चाहिँ नि अहिले यो होइन के अरे डोजर किनेका छौँ, रोलर किनेका छौँ, अब टिपर किन्छौँ अब है। अनि हामी आफैले तपाईँको बाटो पनि बनाउँछौँ, ठेका सायद कसैलाई पनि लाउँदैनौँ हामी है। जहाँ जहाँ बिग्रिन्छ बनाउँदै लान्छौँ। त्यो तपाईँको चाहिँ नि खाल्डा खुल्डी रहित बाटो बनाउने मेरो सपना छ। त्यसमा चाहिँ यहाँहरू सबैजनाको साथ सहयोग मिलिनुपर्छ।
ल अब तपाईँलाई मेयर साहबले आफ्नो कुरा राखिसक्नु भएको छ होइन, धेरै कुरा त भनिसक्नु भएको छ, तैपनि सुझाव सल्लाहको रूपमा यसो यसो भएर अगाडि बढ्दा अझै राम्रो हुन्थ्यो कि मेयर साहब भन्ने केही छ त्यस्तो?
हजुर, अब सबै कुरा राम्रै गरिराख्नु भएको छ, अहिलेसम्म गरेको केही नराम्रो भएको छैन, हाम्रो साथ सपोर्ट छ। हामी अब अरू दिन नभ्याए पनि हामी शनिबार अब श्रमदानमा आइरहेका छौँ, निशानेमा उहाँ बन्दा पनि गयौँ, अब आज यहाँ आयौँ।
ए ए ए
दाईहरू त डेली नै आउनुहुन्छ हाम्रो 13 नम्बरबाट।
हो हो।
अनि अब ठिकै छ, सबै कुरा राम्रो छ, हामी खुसी छौँ।
यहाँ साबुन फ्याक्ट्री बनेपछि फाइदा के के होला ल भनिदिनु।
फाइदा त अब धरानमा जति पनि उत्पादन भएको साबुनमा अब लगानी गरेको अब बाहिर पैसा गएन होइन, धरानमै उत्पादन, धरानी जनताले अब अलिकति हामीले उत्पादन गरेको अलिकति मूल्यमा हो।
आफ्नै स्थानीय उत्पादनले नुहाउनुको लुगा धुनुको मजा छुट्टै होला नि त, गर्व
हजुर,
आएको आम्दानी
होला।
दिदीहरू 13 नम्बरको है, तपाईँहरूले मेयर साहबले यति सपोर्ट गरिरहनु भएको छ, तर आफ्नो वार्ड अध्यक्षलाई चाहिँ किन लिएर आउनु भएन त?
नगरलाई भयो, नगरलाई भएको आम्दानी यहीँ ऊ हो। ए ल
भेटिँदैन त उहाँहरूलाई।
फेरि अप्ठ्यारो प्रश्न नसोध्नु न, अप्ठ्यारो प्रश्न नसोध्नु ल।
होइन, यस्तै छ यो त, यस्तै छ।
होइन,
वार्ड अध्यक्षहरूलाई चाहिँ लिएर आउनुहुन्न, अनि फेरि कार्यपालिका बैठक पनि यताउता जिगजाग भइरहेछ।
उहाँलाई पनि पर्खिनुपर्छ, लिएर आउँछौँ होला हामी, घेराबन्दी पार्छौँ जस्तो लाग्छ मलाई।
हो र? त्यस्तो छ
त्यही त ल दिदीले भनिदिनु भयो, वडा अध्यक्षहरूले चाहिँ अहिले कार्यपालिक बैठकमा अवरोध गरिराख्नु भएको छ।
घेराबन्दी पार्ने
मेयर साहबको योजना अभियानलाई हल्ला मचाएर बैठक सुचारू हुन सकेका छैन, किन होला उहाँहरूले त्यसो गर्नुभयो
मेयर साहबले यति राम्रो काम गर्दै हुनुहुन्छ। अहिले वडा अध्यक्षमा वडा कार्यालयमा गएर सोध्नु भएन वडा अध्यक्षहरूलाई तपाईँहरूले?
त्यो चाहिँ अब पार्टीगत गएको हो कि
है?
होइन, पार्टी त तपाईँको जनप्रतिनिधि हुनुभन्दा वडा अध्यक्ष हुनुभन्दा अगाडि हो नि त।
अब उहाँ चाहिँ अब स्वतन्त्र।
अहिले त तपाईँ हाम्रो सबैको जनताको मत पाएर, जनताको भारी बोकेर जनताको काम गर्नको लागि जनप्रतिनिधि भएको होइन र?
हो, अब वार्ड अध्यक्षलाई पनि हामी ल्याउँछौँ, कन्भिन्स गराउँछौँ।
अनि त्यसो गर्दा तपाईँहरू अहिले त पार्टी त रहेन नि त, उहाँहरू त एउटा जनप्रतिनिधि हो।
हजुर।
तर तपाईँहरू जस्ता सचेत धराने जनताले, वाडावासीले चाहिँ वाडा कार्यालयमा गएर कहिले पनि सोध्नु भएन रहेछ क्यारा।
झकझक्याउनु पर्यो,
हामीलाई पनि धेरै दर्शकले भन्नुहुन्छ, विदेशबाट देशबाट विभिन्न कुना कमेराबाट भन्नुहुन्छ, वडा अध्यक्षहरूको चाहिँ कहिले भेटिहाल्नु होला भन्नुहुन्छ। अब भेटिँदै भेटिँदैन, हामीसँग त अब त्यति
वडा कार्यालय बन्द थियो त। होइन, अब हजुरहरूले पनि वडा कार्यालयमा जानु पर्यो,
शनिबार भएर
हामी गइरहेछौँ, भेटिँदैन।
जनता पनि जानुको पर्छ, एकमुष्ट दबाब दिनुपर्छ, उहाँले पनि काम गर्नुपर्छ।
सबैले एकमुष्ट दबाब दिनु पर्यो नि त है।
वडामा आएपछि वडाले के गर्ने हो, उसको कार्यविधि के गर्ने हो, उहाँले गर्नुपर्छ।
ल हुन्छ,
त्यो
ल ठिक छ। दिदी केही भन्न लाग्दै हुनुहुन्छ, छोटकरीमा सकाउनु होला, अलि लामो भइसक्यो।
म चाहिँ हजुर, म चाहिँ अमरपथ कोलोनीकै कमिटी सदस्य कल्पना गडेल।
हजुर।
र अब आजको श्रमदान चाहिँ एकदमै हामीलाई खुसी भएर आएको छौँ। अब यस्तो प्रगति गर्दाखेरि बेरोजगारी मान्छे रोजगारमा आइयो नि त अब होइन। हिजो बाटोमा हिँडिँदै थियो फोगटिया भने एकदमै बोसो पनि घटिने, एकदमै सबै स्वास्थ्य पनि एकदमै राम्रो हुने होइन।
बोसो पनि घट्यो नि त होइन, मोटो मान्छेहरूलाई
दाइले ठिकै कुरा गर्नुभयो। दाइ एकदम शुद्ध नेपाली भाषा बोल्नुहुन्छ होइन। यो गलत कुरालाई पनि राम्रो कुरालाई पनि नेपाली शुद्ध बोलिदिइसकेपछि अहिले चाहिँ अब खालि इङ्ग्लिस उडाउने अलिकति साहित्यिक तरिकाले उहाँहरूले होइन, हजुरले उडाउनु भएको होइन, तर त्यही भाषाले अब मान्छेहरू खुट्टा तान्ने कामहरू उहाँहरूले 10जनाले गर्नुभएको छ भने यहाँ नेपालमा 50,000जना मान्छे हामी उठ्न सक्ने क्षमता चाहिँ हामीमा पनि छ होइन।
उडाउने। तर मैले त उडाएको होइन नि, यो फेरि राम्रो कुरा भनेको।
अनि मलाई चाहिँ के लाग्छ भने अब खुसी लागेको छ एउटा देश बाहिर देश गएर एउटा लेबर काम गरेर खाडी मुलुकमा गएर 75, 80, 75को घाममा चाहिँ हामी हाम्रो नेपाली दाजुभाइ, हाम्रो श्रीमानहरू नै भनौँ खटिराख्नु भएको छ भने यहाँ चाहिँ एउटा रोजगारको लागि यति धेरै दाइले खटिराख्नु भएको छ भने कसैले पनि खुट्टा तानिदिने काम नगरिदिनु होला। सानो गल्तीलाई पनि एक कुरो खेदेर चाहिँ अब यस्तो किन भनिस् भनेर अगाडि उहाँहरू नबढिदिनुहोस् होइन। एउटा नगरपालिका पनि घेरिदिने अब सानो कुराले।
त्यही त अहिले दलका जनप्रतिनिधिहरूले, वडाध्यक्षहरूले, कार्यपालिका सदस्यहरूले मेयर साहबको योजनालाई, अभियानलाई चाहिँ अवरोध गरिराख्नु भएको छ भन्ने कुरा आएको छ।
हजुर
बैठकहरू सुचारू हुन सकेका छैन। तपाईँहरूको दबाब चाहिँ के हुन्छ, के छ आभास चाहिँ?
हजुर, उहाँलाई त अब मान्छेले एउटा सानो गल्ती बोल्यो भने उहाँले दाइले बोल्दा बोल्दै शुद्ध नेपाली भाषा बोलिदिँदाखेरि उहाँहरूलाई चाहिँ एकदमै पुरै पहाडै हुन्छ होइन। त्यो कुरा भएर नै एकदमै नगरपालिका घेराउ शुद्ध भाषा बोलिदिनुहुन्छ, तर त्यो शुद्ध भाषा बोलिदिँदाखेरि उहाँहरूले नि बुझिदिनु पऱ्यो कि किन यसले भनौँ भनेर।
भनेपछि मेयर साहबले बोल्नुभएको चाहिँ शुद्ध नेपाली भाषा हो, तिमीले बसेको
गल्ती केही कुरा मान्छेबाट हुन्छ, तर एउटा राम्रो काम गरिराखेर आएको छ भने एउटा शब्दलाई गलत भएर नै उहाँहरूले गलत ठानिदिएर घेराबन्दी नगरिदिनु होला, यही भन्न चाहन्छु होइन।
त्यसलाई के गलत?
नगरपालिका घेरा गरिदिनु भन्दा पनि उहाँले गरेको कामहरूलाई पनि बुझिदिनु होला।
टिप्दै आउनुहुन्छ
यत्रो देश विदेशदेखिको उहाँलाई यत्रो साथ सपोर्ट भएको छ नेपालीबाटै होइन। म चाहिँ यही भन्न चाहन्छु, एउटा सानो कुरामा लिएर चाहिँ 6-7 जना गएर टेबलमा गएर थर्काइदिने, अब किन यस्तो गरिस् भनिदिने भन्दा पनि के हो त्यसको सत्य तथ्य।
होइन, दिँदै गरौँ न, मेयर साहब पनि आउनुहुन्छ। चम्चा हाल्न एउटा यहाँ छ, यहाँ
राम्रो काम गर्ने मान्छेलाई चाहिँ अगाडि बढेर यसरी तोडफोड गरिदिने, अनि पहिले जुन हिजोको दिनमा राम्रो काम गर्थे भने चाहिँ किन उहाँहरू पनि मेयर उपमेयर सबै हुनुभएको थियो त, उहाँहरूको अगाडि चाहिँ टेबलमा एक दुईजना मान्छे जाने बित्तिकै चाहिँ किन इलाका प्रहरी कार्यालय ल्याउन, पुलिसहरू ल्याउनु मिलेन त? अहिले एउटा सानो गल्तीमा पनि दाइलाई चाहिँ घेराबन्दी किन हुँदैछ त? यो हामी अब दिन रात अब पत्रकारबाटै बुझिराखेको छौँ होइन।
यदि उहाँहरूलाई चाहिँ काम गर्न दिएन भने के हुन्छ? तपाईँहरूको साथ सपोर्ट कसरी हुन्छ?
त्यो त यो हुँदै हुन्न, अब कुनै हालतमा हुँदैन।
आन्दोलन गर्नुहुन्छ?
उहाँले काम राम्रो गर्नु हुँदैछ, उहाँहरूले कसरी दिनुहुन्न? हामी नै उहाँहरूको विरोध छौँ, किनकि उहाँहरू 10 जना उठेर विरोध गर्नुहुन्छ, तर हामी भने त नेपालको 50,000 मान्छे अघि बढ्नेछौँ।
हजुर, वडाध्यक्ष विरुद्ध तपाईँहरू उत्रिनुहुन्छ?
त्यति भएपछि दाइले साथ पाउनुहुनेछ, तर दाइले नडराई काम गर्दै हुनुहुन्छ होइन। हामीले पनि एकदमै खुसी लागेर हामी पनि हिजोको दिनमा दाइको विरोध गर्थ्यौँ होला नि त, त्यही काम गरेको भए। किन
मेयर साहबको चाहिँ केही कमी कमजोरी देख्नु भएको छ कि छैन आजको दिनमा?
कमी कमजोरी भने त कमी कमजोरी दाइको के चाहिँ छ भने नेपाली शुद्ध भाषा बोलिदिनुहुन्छ अनि उहाँहरूलाई एकदमै सम्मान खोजेर अघि बढ्न चाहनुहुन्छ। कहिलेकाहीँ मिस्टेक होला बोलेको, तर
त्यसमा अलिक बढी त्यो चर्चो गर्नुहुन्छ अरे नि त उहाँले।
त्यो त गर्नु परिगयो नि त।
यताबाट उताबाट दिने, उताबाट चाहिँ दिने गरौँ है।
हिजोका गल्तीहरूलाई सुधार्ने गलत पनि त त्यहाँ शब्द प्रयोग गर्नु परेन त।
यहाँ बसेर
उहाँले हिजोको कुरालाई चाहिँ गलत हान्दै यहाँनिर अब यस्तो यस्तो उस्तो भनिदिनुहुन्छ होला, तर हिजोका गल्तीको कुरा चाहिँ त्यो उनीहरूले बिर्सिसकेको त हुँदैन नि, बिर्सिराखेको छ नि हिजोको कुरा।
आफ्नो गतिविधि प्रचार गर्न त के भयो र, होइन?
हिजोको कुरा चाहिँ किन बिर्सेको त? म यही भन्न चाहन्छु। यति भन्दै म 13 नम्बर वडाबाट आइरहेको छु। जति सक्दो हाम्रो आफ्नो आर्थिक अवस्थाले हामीले खाजा गरिराखेका छौँ, हामी आइरहने नै छौँ।
हुन्छ, thank you.
सबैजनाको साथ सपोर्ट दाइले पाउनुहुन्छ, तर यो आगो चाहिँ यति रनघन होस् कि यति रमाइलो होस्, पार्किङ पर्यटक क्षेत्र जस्तो मान्छेहरू सारा नेपालको आउँछ कि अरू खुट्टा तान्नेलाई हामी पनि किन त विरोध गर्ने?
यहाँ अलिकति भएछ क्या हामीलाई, यसलाई चाहिँ उता लानुपर्ने रहेछ क्या।
हामी त्यसो होइन भने एउटा कुरालाई हजुरहरूलाई यो कुरा कस्तो लाग्यो होइन?
अझ भइदिनु हो, यहीँबाट
खुट्टा तान्नेलाई कहिले खुट्टा तान्न नसक्ने गरी सजाय दिनु पर्यो होइन
ल यो प्लेट लिनुहोस्।
सजाय त अब हुनु पर्यो होइन, यो सजाय त एकदमै हुनुपर्छ।
त?
ल धन्यवाद हजुरहरूलाई पनि।
हस् हस् दिदी, thank you. के भन्नुहुन्छ?